त्यो भिरमा पल्टन पल्टन लागेको एनआरएनको बारेमा चाहिँ जम्मा 2 मिनेटमा सबैलाई चाहिँ एकमुष्टमा राखेर मेरा आफ्ना कुरा राख्ने प्रयास गर्दछु। कृपया तपाईहरूले सुनिदिनु होला, यो महत्त्वपूर्ण छ। आदरणीय साथीहरू, आजभन्दा करिब 3 वर्ष पहिला यो मेलाको चाहिँ सुरुवात हामीले गऱ्यौँ र आज हामी मिडल्यान्डमा तेस्रो मिडल्यान्ड मेलाको अवसरमा हामी सबै यो प्राङ्गणमा भेला भएको कुरा सर्वविदित छ र मैले जानकारी गराउनु पर्छ जस्तो मलाई लाग्दैन। तर आज हामी मिडल्यान्डका संस्थाहरू र साझा नेपाली समाज र त्योप्रति आबद्ध संस्थाहरू र साझा नेपाली समाजभित्र अहिले पनि आबद्ध नभइसकेका तर आबद्ध हुन खोज्ने संस्थाहरूलाई एक ठाउँमा ल्याएर मिडल्यान्डको सबभन्दा बलियो संस्था साझा नेपाली समाज बनाउनु पर्ने आजको हाम्रो दायित्व छ। त्यो दायित्वमा हामी सबैले मन वचन कर्मले एकचोटि काम गर्नुपर्नेछ। एकअर्कालाई दोष, आरोप, प्रत्यारोप, नेपालको चाहिँ छिन्न राजनीति र अहिले भिरमै पुग्न लागेको एनआरएनको खोसाखोसीमा हामी अल्मलियौँ भने हामी कहीँ पनि पुग्दैनौँ। यहाँका समाजहरूलाई हामीले एक बनाउन सक्दैनौँ। त्यसैले आज मिडल्यान्डवासीहरूले बेलायतको ध्यान आकर्षण गर्ने शक्तिको निर्माण गर्न आवश्यक छ र त्यो शक्ति निर्माणको लागि हामी अगाडि बढेका छौँ र साथीहरूले निरन्तर रूपमा काम पनि गर्नुभएको छ। जो जो साथीहरूले निरन्तर रूपमा काम गर्नुभएको छ उहाँहरूलाई आभार, धन्यवाद र बधाई भन्न चाहन्छु। र तपाईँहरूको अगाडि अथवा पछाडि, दायाँ अथवा बायाँ, जहाँ म फिट हुन्छु त्यहाँ तपाईँहरूको अभियानमा म सँगसँगै हिँड्न तयार छु। र मिडल्यान्डलाई बेलायतले हेर्ने एउटा मध्यस्थलको रूपमा चाहिँ हामीले बनाउन सक्नुपर्छ। त्यो हामीसँग चाहिँ सक्षमता छ, शक्ति छ, हामी युवाहरू छौँ, हामी समाज बुझेका साथीहरू छौँ, हामी समाजका अगुवाई साथीहरू छौँ। त्यसले गर्दा आज मलाई खुसी लाग्यो, स्कटल्यान्डदेखि, वेल्सदेखि र बेलायतका विभिन्न सहरदेखि यहाँ साथीहरू यो मेलालाई सफल पार्नको लागि आउनु भएको छ। अझै हामी निष्ठापूर्वक छातीमा हात राखेर सामाजिक संस्थाहरूको हितमा हामी काम गर्नुपर्ने आवश्यकता तत्काल छ साथीहरू। त्यस्तै गरेर यो हाम्रो मेलाको औचित्य आपसी सद्भाव, आपसी मेलमिलाप, सामाजिक सेवामा निरन्तर लाग्ने साथीहरूको सम्मान र समाजमा खट्ने साथीहरूलाई प्रोत्साहन र हाम्रो कला, धर्म, संस्कृति, रीति रिवाज, चाडहरू सबैलाई समेटेर हामी हर्ष उल्लासका साथ वर्षको एकपटक हाम्रा दुःख सुख र हाम्रो सांस्कृतिक अभियानलाई साट्ने गरेर र यो सांस्कृतिक अभियानलाई यहाँ बेलायतमा पनि चिनाउने गरेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र यो कार्यक्रमको आयोजना गर्दै गर्दा नोटिङमका साथीहरूले अहोरात्र खट्नु भएको छ, मलाई थाहा छ। हामीले केही बिहानमा सहयोग गरे हौला, त्यो छुट्टै कुरा छ, तर दिन रात नभनिकन, भोक तिर्खा नभनिकन उहाँहरूले चाहिँ खटेर हामीलाई जोड्ने काम गर्नुभएको छ। यसपटक मिडल्यान्ड मेला भनेर चाहिँ व्यापक रूपमा उहाँहरूले चाहिँ आह्वान गर्नुभएको छ। फेरि पनि नोटिङमका सम्पूर्ण साथीहरूलाई मैले धन्यवाद, आभार दिन चाहन्छु। र आज मैले अहिले रणबहादुरजीलाई यहाँ देखेको छैन, सायद उहाँ चाहिँ आउँदै हुनुहुन्छ होला। र हामी धेरै पहिल्यैबाट मिडल्यान्डमा एउटा मात्र संस्था त्यति बेला नोटिङम र वोल्भरह्याम्पटन हुँदै गर्दाखेरि, पहिला नोटिङम र वोल्भरह्याम्पटन हुँदै गर्दा हामी चाहिँ यी सामाजिक संस्थाहरूलाई लिएर अगाडि बढ्नुपर्छ भनेर भन्दै गर्दा आज मिडल्यान्डमा 16वटा संस्थाहरू त सामाजिक रूपमा दर्तै भएका संस्थाहरू छन् भने अरू दर्ता नभएका संस्थाहरू कतिपय बन्दैछन्। त्यो खुसीको कुरा हो, तर एउटै छातामुनि संस्था आउनुपर्छ, ल्याउनुपर्छ। आज मलाई लाग्थ्यो यो ब्यानर र यता सबै संस्थाहरूको ब्यानर र यतापट्टि संस्थाहरूको ब्यानर, नेपालका दुईटा ब्यानर छन् तर असाध्यै ठुला नेपालका ब्यानरहरू राखेर, बेलायतको ब्यानर राखेर हामी चाहिँ बेलायतबाट जति पनि संस्थाहरूका प्रतिनिधि साथीहरू आउनुहुन्छ उहाँहरूको एउटा पहिचान राखेर चाहिँ मेलालाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने थियो। तर आज मैले केही ब्यानरहरू मात्र चाहिँ मिडल्यान्डका संस्थाहरूको देखेको छु, सबैको देख्न सकिनँ। सायद मैले अझै हेर्नै बाँकी पनि छ होला। यदि मैले नदेखेको भएर यहाँ रहेछन् भने त्यसमा क्षमा दिनुहोला, नत्र भने हामी सबैको दायित्व हो यो भित्र मिडल्यान्ड रिजनभित्र पर्ने सम्पूर्ण सामाजिक संस्थाहरूका ब्यानरहरू यहाँ हुन आवश्यक छ हाम्रो मेलामा। त्यसले हाम्रो पहिचान, त्यसले हामीलाई जोड्ने काम गर्दछ भन्ने मैले आशा राख्दछु। त्यस्तै गरेर हामी आज यहाँ धेरै लामो समय 15-20 वर्ष चाहिँ सामाजिक संस्थामा दिनरात खटेका साथीहरू अगाडि हुनुहुन्छ। मैले उहाँहरूलाई नमन गर्छु। मैले सबैको नाम लिन थालेँ भने यो मेरो चाहिँ मन्तव्य टुङ्गाउन मलाई चाहिँ धेरै कठिन पर्छ समयमा। त्यही भएर म थोरै अब कहाँ पुग्छु भने पत्रकार मित्रहरूले यहाँ आएर चाहिँ यत्रो हामीलाई चाहिँ लाइभ संसारभरि देखाउने काम गर्नुभएको छ लन्डन नेपाल न्युजबाट। अनि त्यसपछि गएर हाम्रो प्रकाश भाइ, उहाँले अहिले आफ्नै चाहिँ एउटा चाहिँ पोर्टल खोल्नु भएको छ। त्यस्तै गरेर हाम्रो चाहिँ टिकाजी स्कट नेपालबाट, अनि हाम्रो चाहिँ महेश्वर भाइ त उहाँ आफै एकदमै प्रोफी हुनुहुन्छ, सबै ठाउँमा राख्नुहुन्छ र उहाँको मैले चाहिँ नाम थाहा पाइनँ, उहाँले पनि क्यामेरामा खिचिराख्नु भएको छ। सबै पत्रकार साथीहरूलाई, सबै चाहिँ यो मेलालाई विश्वमाझ पुर्याउने साथीहरूलाई मैले चाहिँ फेरि पनि आभार र धन्यवाद दिन चाहन्छु। र यसै बीच असाध्यै महत्त्वपूर्ण कुरा भनेर यहाँबाट म अब आधा मिनटमा बिदा भएँ। यहाँ अघि पूर्ववक्ता साथीहरूले एनआरएनको बारेमा कुरा गर्नुभयो। केही साथीहरू आज एनआरएनको पक्षमा बोल्नुहुन्छ एउटा पक्षमा, केही साथीहरू अर्को एनआरएनको पक्षमा बोल्नुहुन्छ। तर मैले मिडल्यान्डमा एक मात्र मैले एउटा व्यक्ति म हो, मैले के भनेको थिएँ भन्दा साथी हो, यो संस्थालाई एकजुट नबनाएसम्म यो संस्थाको कुनै पनि औचित्य छैन। त्यसैले न त म हिजो मेको अधिवेशनमा शेष घलेले गराउने अधिवेशनमा त्यहाँको सदस्यता लिएँ, न त मैले बद्री केसीले गराएको अहिलेको चाहिँ निर्वाचनको मैले सदस्यता लिएँ। म कुनै दुईटै समूहको मैले सदस्यता लिएको छैन। किन भन्दा यो संस्थालाई एकजुट बनाउनको लागि अब हामीले पहल गर्नुपर्छ, विशेष गरेर मिडल्यान्डका साथीहरूले पहल गर्नुपर्छ। अहिले धेरै साथीहरू एक पक्षको चुनावमा यहाँबाट जानुभएको थियो, कहाँ कहाँ के के भयो म त्यतिर पस्न चाहन्न, तर एनआरएन एकदमै भिरमा छ। यो भिरमा खस्न लागेको गैर आवासीय नेपाली सङ्घलाई हामी स्वच्छ मान्छेहरूको आवाजले, हाम्रो कामले, हाम्रो क्षमताले यसलाई एक ठाउँमा ल्याउनको लागि विश्वभर सन्देश दिँदै हामी झकझकाउन आवश्यक छ। न त हामी कसैका झोले, न त शेषका झोले, न त बद्री केसीका झोले, हामी इमान्दार गैर आवासीय नेपाली सङ्घका कार्यकर्ता हौँ र यो संस्थालाई हामीले एक बनाउन सक्नुपर्छ, त्यो हाम्रो मान्यता हो। त्यसैले सम्पूर्ण साथीहरूमा मैले के भन्न चाहन्छु भने आजैका दिनबाट यो संस्था एक हुँदैन भने तपाईँहरू सबले पदबाट राजीनामा दिनुहोस्, कसैको झोले नबन्नुहोस्, सच्चा एनआरएन बन्नुहोस्, अनि त्यसपछि बल्ल हामी ट्र्याकमा ल्याउन सक्छौँ। नभए आज एउटा झोला बोक्यो, भोलि अर्का झोला बोक्यो, अनि त्यसपछि कसको कति दिन झोला बोक्ने, संस्थालाई कहाँ पुर्याउने, यो विषयमा पनि हामीले छलफल गर्न आवश्यक छ। त्यही भएर यहाँ चाहिँ कार्यक्रम सञ्चालकज्यूले मलाई भनिसक्नु भयो, उहाँलाई अब अलिकति चाहिँ एनआरएनको बारेमा आउँदाखेरि अप्ठ्यारो पनि लाग्यो होला। अब यो भन्दै गर्दा सम्पूर्ण मेलामा उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, खेलकुद प्रिय साथीहरू, खेलाडीहरू सबैले आजको दिन विशेष बनाएर मनोरञ्जन गरेर मिडल्यान्ड मेलालाई विशाल रूपमा, भव्य रूपमा, सभ्य रूपमा, शान्त रूपमा र यसको नमुनाको रूपमा चाहिँ चिनाउने काम गर्नेछौँ भन्दै मलाई जुन समय दिनुभयो, मलाई जुन चाहिँ एउटा यो बोल्नै पर्ने कुरा थियो मैले बोलेँ, त्यसको लागि चाहिँ समाजप्रति आभार व्यक्त गर्दै आउँदै गरेको हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई ह्याप्पी तीज भन्न चाहेँ र विश्वभरि रहनुभएका चेलीबेटीहरू, आमा दिदीबहिनीहरूलाई पनि ह्याप्पी तीज भन्न चाहेँ। यो भन्दै आजको चाहिँ यो कार्यक्रम भव्यताका साथ सफल र सम्पन्न होस्। हस् त, धन्यवाद। जय नोटिङ्गम, जय मिडल्यान्ड, जय बेलायत, जय नेपाल।
Thank you Dayanidhi सापकोटाज्यू, 2 मिनट, 2-4 मिनट मन्तव्य राखेर जानुभयो। यस्तै गरी मैले एउटा सूचना भन्न चाहेँ। आज हाम्रो यो मिडल्यान्ड नेपाली मेलामा आफ्नो भाग्य जाँच गर्नको लागि भनेर राफलको पनि व्यवस्था गरेका छौँ, जसमा हाम्रो पहिलो पुरस्कार छ गोर्खा वाच, लाइक अलमोस्ट 300 पाउन्डको। त्यसपछि महिलाहरूको हरितालिका तिज नजिकिँदै गर्दा यो राफलमा केही न केही गरगहनाको पनि व्यवस्था गरेको छौँ। एउटा सुनको चन्द्रमा छ। यो सुनको चन्द्रमा राफलको स्पोन्सर गरिदिनु भएको छ काठमाडौँ गोर्खा।
धेरै धन्यवाद। मिठो कार्यक्रम सञ्चालन गर्नुभएको छ। नटिङ्घम नेपाली समाजका उपाध्यक्ष, सुनगाभाका डाइरेक्टर आदरणीय लोकनाथ अधिकारी दाजुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँकै कोअर्डिनेटरमा म यहाँ आउने अवसर पाएको छु र नटिङ्घम नेपाली समाजका अध्यक्ष राम पङ्थी दाजु लगायत सम्पूर्ण कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आफू देश छोडेर पनि यो स्थानमा आएर पनि नेपाललाई, नेपालको संस्कृतिलाई, नेपालको संस्कारलाई, नेपालको रीतिरिवाजलाई यहाँले एकताबद्ध रूपमा एउटा छातामुनि गाँस्ने प्रयत्न गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। वास्तवमा देशभन्दा बाहिर बस्ने नेपालीले नेपाललाई धेरै माया गरेको पाउँछु। त्यसै कारणले पनि म देशभन्दा बाहिर बस्नुहुने हजुरहरू सबैलाई हृदयदेखि, अन्तरात्मादेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अगाडि मैले देखिरहेको छु विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, अर्थात् हाम्रा अभिभावकहरू कलाकारलाई माया गर्नुहुन्छ र यहाँ विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्दै नेपालीहरूलाई, छरिएर रहेका नेपालीहरूलाई एक ठाउँमा बाँध्ने प्रयत्न गर्नुभएको छ। अर्थात् सम्पूर्ण सज्जनवृन्द, उपस्थित आदरणीय दाजुहरू, अतिथिज्यूहरू सबै सबैलाई म एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै स्टेजमा आसीन प्रिय कलाकार मेरो प्यारो भाइ अर्जुन कुँवरज्यूलाई हार्दिक सम्मान व्यक्त गर्दै, आज हामी यहाँको साथमा आएका छौँ विभिन्न रमाइलो गर्नको लागि र सञ्चारकर्मीज्यूहरूलाई देखिरहेको छु, हाम्रो प्रकाश कँडेलज्यू लगायत सम्पूर्ण सञ्चारकर्मीज्यूहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै म आजको गीत सुरु गर्न चाहन्छु। पहिला हामी देशलाई सम्झिन्छौँ, अनि मात्र हामी नेपाली हुन्छौँ, अनि नेपाल रह्यो भने नेपालको संस्कृति रहन्छ, हजुर हाम्रो सभ्यता रहन्छ। र यसै क्रममा मैले पहिलोचोटि यो स्टेजबाट गाउँदैछु, गोर्खाली वीर गोर्खाली, नेपाली म हुँ नेपाली। यो मेरो आफ्नै शब्द सङ्गीतको गीत हो। यो गीत यहाँहरू सबैको लागि, यो बजारमा आएको छैन, मैले यो स्टेजबाट यहाँहरू सबैको लागि गाउँछु। त्यसपछि नाच्ने गीत गाउनेछु। वरपर रहनुहुने सम्पूर्ण महानुभावहरूलाई नजिक नजिक आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हड्डी होइन डन्डी लड्ने नेपाली हौँ हामी। संसारमा गोर्खे नामले भन्छौँ स्वाभिमानी। हड्डी होइन डन्डी लड्ने नेपाली हौँ हामी। संसारमा गोर्खे नामले भन्छौँ स्वाभिमानी। गोर्खाली वीर गोर्खाली, नेपाली म हुँ नेपाली। गोर्खाली वीर गोर्खाली, हे नेपाली म हुँ नेपाली। सबैजना आउनु पर्यो है, नाची नाची। संसारका कुना कुना जहाँ गए पनि, संसारका कुना कुना जहाँ गए पनि, नेपालीकै शान दिन्छौँ एकै ढिक्का पनि, एकै ढिक्का पनि। न पुर्खाले हारे कहिले, न त हार्छौँ हामी। संसारमा गोर्खे नामले भन्छौँ स्वाभिमानी। गोर्खाली वीर गोर्खाली, नेपाली म हुँ नेपाली। गोर्खाली वीर गोर्खाली, नेपाली म हुँ नेपाली। मिडल्यान्ड मेलामा सबैलाई स्वागत छ है।
नाच्न पर्यो, हल्ला गर्न पर्यो, है। ल, हे, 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 हे। अब यहाँ दाइहरूलाई, आदरणीय दाजुहरूलाई एकदम विनम्र अनुरोध गरेँ। मधुर आकाश आज गाउँमा। लौ न, दाजुहरू नाच्न पर्यो है। आदरणीय दाजुहरूलाई म, बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, हे रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा दाजुहरू नाचेर। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा दाजुहरू नाचेर। हे रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा हाम्री आमा नाचेर। आमा ल। ए लरीबरी, ए लरीबरी नाचिन् आमा नाचिन्, ए बाबुले कम्मर भाँचिन्, ए नाचिन् आमा नाचिन्, ए बाबुले कम्मर भाँचिन्। ए लरीबरी, ए लरीबरी, खै त हो, हल्ला चाहियो है। हे, हे, हे। ए लरीबरी, ए लरीबरी नाचिन् दाजु। अलि मजा आउँदैछ। वरपर रहनुहुने सम्पूर्ण नेपाली आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजना आइदिनु होला। यहाँहरूलाई हामी
धेरै धेरै धन्यवाद रुचिका देवकोटा बहिनीलाई। अब हामी यस्तै सांस्कृतिक प्रस्तुतिकै क्रममै छौँ। त्योभन्दा अगाडि मैले अघि नै उद्घोष गरेको थिएँ, हाम्रो आसन ग्रहण, अतिथिहरूलाई आसन ग्रहण गर्ने कार्यक्रम बाँकी नै छ। मैले मेरा स्टेजको अगाडि देखेको छु ग्रान्थम नेपाली समाज युकेका अध्यक्ष नवनिर्वाचितै हुनुहुन्छ उहाँ, विष्णु अर्यालज्यू। उहाँलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला। नेपाली समाज नटिङमको तर्फबाट ब्याज लगाएर सम्मान गरिदिनु हुन लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी नेपाली समाज नटिङमकै संस्थापक अध्यक्ष रणबहादुर केसीज्यूलाई मैले साइडमा देखेको छु, उहाँलाई पनि
संस्कृति सबै अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद सानो बाबु, राम्रो गीत प्रस्तुत गर्नुभयो। कोसिस जारी छ एकदमै, यति गरिदिनु पनि हाम्रो लागि ठुलो कुरा हो। हामी विदेशमा छौँ, यतै जन्मेर यति पनि नेपाली हाम्रो चाहिँ राष्ट्रिय गीतलाई यसरी प्रस्तुत गरिदिनु भयो सानो बाबु आदित्य सापकोटा, धेरै धेरै धन्यवाद। एकदम तालीले एकचोटि बाबुलाई सब सम्मान पनि गरिदिनु होला भन्दै अब
रुँदा रुँदै लाइसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो। नमस्ते। खोइ हल्लै छैन, आज खाने व्यवस्था छैन के हो? अलि जोसिलो पारामा नेपाली हो नि त, हैन? नमस्ते। यो बिहानको ब्रेकफास्टको जति आयो, अलि भात खाए जस्तो आएन है। नमस्ते। अलि अलि आउँदैछ जोस। धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक संस्थाका उपाध्यक्ष हाम्रो आदरणीय लोकनाथ अधिकारी दाईप्रति अत्यन्तै सम्मान छ। नेपाली समाज नटिङगमले एउटा म जस्तो सानो सङ्घर्ष गर्दै गरेको कलाकारलाई यति ठुलो स्टेज, यति धेरै नेपालीहरूसँग आफ्नो प्रस्तुति राख्ने मौका दिनुभएकोमा सम्पूर्ण टिमप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्ण र नेपाली गीत सङ्गीत, नेपाली आफ्नो संस्कृतिलाई माया गरेर विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण नेपालीहरूलाई हृदयदेखि नमस्कार, हार्दिक सम्मान छ। मसँग नेपालका तिन लोकप्रिय कलाकारहरूको टिम हुनुहुन्छ। आदरणीय दिदी शिलाले दिदीप्रति सम्मान छ। हाम्रो कृष्ण रेउलेजी अत्यन्तै लोकप्रिय गायक, उहाँलाई सम्मान छ। अझै टोली आउने क्रम जारी छ। यो त हामीलाई हाम्रो आवाज विश्वभरि सुनाउन देखाउनको लागि लागि परिरहनुभएका हाम्रो मिडियाकर्मीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो आवाजलाई बुलन्द बनाएर तपाईँको कानसम्म गुन्जायमान बनाउने हाम्रो टेक्निसियन हाम्रो आदरणीय दाईलाई पनि सम्मान छ। धेरै चिनेका र चिरपरिचित अनुहारहरू हुनुहुन्छ, त्यसैले सबैको नाम लिन थाल्यो भने यहाँ मेरो गीत गाउने समय सकिन्छ। त्यसैले मैले बिस्तारै आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। मैले धेरैजसो गीतहरू अलि मेरा रुनी खालका गीतहरू छन्, सेन्टिमेन्टल गीतहरूमा अत्यन्तै धेरै गीतहरूमा आवाज दिएको छु। मैले कार्यक्रमको सुरुवातमै यहाँहरूलाई सुनाएको थिएँ विष्णु माझी र मेरो आवाज रहेको गीत।
यही पापी सहरमा मेरो माया हरायो, यहाँले अत्यन्तै मन पराइदिनु भएको गीत हो। र नेपाली गीत सङ्गीत, नेपाली कलाकारलाई माया गरेर यहाँसम्म आउनुहुने सबैले मलाई नाचेर, सुनेर, गाएर साथ दिनुहुनेछ भन्ने पनि आशा छ। मेरो धेरैजसो सेन्टिमेन्टल गीत हुने भएको कारणले गर्दा म सुरुमै एउटा सेन्टिमेन्टल गीत, स्पेसल हाम्रो आमाहरू हुनुहुन्छ, जसले आफ्नो सन्तानको हरेक पिरमा, हरेक पीडामा, छुटिँदा, भेटिँदा, दुःखमा रुनुहुन्छ। त्यसैले साँच्चै पिर त आमालाई पर्ने हो, अरूले त रोएझैँ गर्ने हो। मुखले ठिक्क पार्नेहरू धेरै हुन्छन् र मनैदेखि आफ्नो सन्तानको दुःखमा रुने, हाँस्ने, सबै पीडाहरू बुझ्ने साँच्चैकै ती महान आमा हुन्। एकचोटि आमाहरूको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले। अब बल्ल जोस बढ्दैछ। त्यसै गरी हाम्रो आयोजक टिमको लागि, यो कार्यक्रम सफलताको लागि सबैजनाले एकचोटि फेरि हातमाथि ताली गरौँ, ताली बजाउनु त सबैजना। ल, अब साँच्चै पिर त आमालाई पर्ने हो, अरूले त रोएझैँ गर्ने हो। दुनियाँलाई शोकाकुल गराइदिन्छु म, खोज्नेले नभेटुन्, भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म। गणेश अधिकारीको शब्द सिर्जना, शान्तिश्री परियारजी र मेरो आवाज रहेको गीत हो। यहाँले अत्यन्तै मन पराइदिनु भएको गीत पनि हो। म एक टुक्का यो गाउँछु, त्यसपछि हामी बिस्तारै नाच्नुपर्छ। सबैजना तयार हो? ल, 1 नम्बर ट्र्याक शोकाकुल प्ले गरिदिनु होला। यसपछि हामी अन्य छमछमी गीतहरूमा नाच्नेछौँ। यो बिल्कुल सुन्ने गीत हो। सबैले गीतको तालमा ताली बजाउन सक्नुहुन्छ र यदि तपाईँहरूलाई लिरिक्स थाहा छ भने गाउँदा पनि हुन्छ। शोकाकुल 1 नम्बर ट्र्याक प्ले गरिदिनु होला। लिनलाई सम्भव नभएको कारणले गर्दा मैले सबैलाई हृदयदेखि सम्झिरहेको छु। ट्र्याक प्ले गरिदिनु होला। सबैजनाले गीतको तालमा ताली बजाउनु होला। सबैजना ताली बज्नु पर्यो, हात माथि राखेर सबैजना है। पर परको अलि नजिक आउनु पर्यो है, रमाइलो गर्नुपर्छ। सबैजना अगाडि आउनु होला। साँच्चै पिर त आमालाई पर्ने हो, अरूले त रोएझैँ गर्ने हो, दुनियाँलाई शोकाकुल गराइदिन्छु म। खोज्नेले नभेटुन्, भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म। खोज्नेले नभेटुन्, भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म। ताली बजाउन मिल्छ है गीतमा सबैजनाले। यता बुढी आमा नाच्नु भएको छ। कस्तो रहेछ मान्छेको जुनी, बाँच्दा हिँड मरेसी खास हुने, दुनियाँलाई शोकाकुल गराइदिन्छु म। खोज्नेले नभेटुन्, भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म। खोज्नेले नभेटुन्, भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म। Thank you. धेरै धेरै धन्यवाद छ, सबैले सुनेर साथ दिनुभयो। अलि दुःख पीडाको गीत छ। अब हामी बिस्तारै नाच्नुपर्छ, रमाउनुपर्छ। हाम्रो बाल कलाकार प्रिय भाइ सचिन परियार जो अहिले धरतीमा हुनुहुन्न, भाइको पहिलो गीत ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर, सोही गीतमा मैले पनि आवाज दिएको छु र मेरो पनि अभिनय छ। भाइलाई सम्मान गर्दै हाम्रो सचिन परियार भाइको लागि एकचोटि ताली बजाइदिनु होला। भाइको आत्माले शान्ति पाओस्। भाइलाई अत्यन्तै सम्झिँदै भाइ, म लगायत अन्य साथीहरूको आवाज रह्यो गीत ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर। यसमा बिस्तारै नाच्न मिल्छ, हामी बिस्तारै बिस्तारै सुरु गराउँछ। सबैजना ल ताली बजाउनु पर्यो, नाच्न पनि मिल्छ। ल हे, नाच्यो। सबैजना नाच्नु पर्यो। ए भनौँ भने रिसाउने डराउने छोरी भन्दा आमा झन् तरुनी, ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर रिसाउने डराउने छोरी भन्दा अरे आमा झन् तरुनी, ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर, मन जित्यो मायाले मिठो बोलेर। सबैजना अलि आउनु आउनु, नजिक नजिक आउनु सबैजना। सीता होइन रामकी सीता होइन, मलाई चिनिनौ रामकी सीता होइन, रामकी सीता होइन, मलाई चिनिनौ रामकी सीता होइन, रामकी सीता। हरिबोल हरिबोल। मलाई चिनिनौ रामकी सीता होइन, रामकी सीता होइन, मलाई चिनिनौ रामकी सीता होइन, रामकी सीता होइन, मलाई चिनिनौ रामकी सीता होइन, रामकी सीता होइन, मलाई चिनिनौ। मनमा पीडा जय जय हो जपिँदैन हरि, मनमा पीडा नपरी, मनमा पीडा नपरी, जपिँदैन हरि, मनमा पीडा नपरी, मनमा पीडा नपरी, जपिँदैन हरि, मनमा पीडा।
हरायो, नाच हरायो, घामले गर्मी गरायो, नाचे पापै हरायो, नाचे पापै। घामले गर्मी गरायो, नाचे पापै हरायो, नाचे पापै हरायो, घामले गर्मी गरायो, नाचे पापै हरायो, नाचे पापै। घामले गर्मी गरायो, नाचे पापै हरायो, नाचे पापै हरायो, घामले गर्मी गरायो, नाचे पापै हरायो, नाचे पापै हरायो, घामले गर्मी गरायो। नानी नेपालीको नाच, हेर हेर नानी नेपालीको नाच, हेर हेर नानी नेपालीको नाच। Thank you. सबै, thank you, thank you. सबै दिदीबहिनीहरू यहीँ बस्नु होला। अब भने नाच्न पऱ्यो बरु, फेरि अर्का नाच्ने हो। हाम्रो यो गीतका सर्जक नेत्र अर्याल र हाम्रो खेम सञ्चितजीलाई सम्मान छ। यहाँहरूलाई मैले अनुमति लिएर झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ यो ट्र्याक लिएर आएको छु। र सबैलाई नाच्न आग्रह गर्दै सबैजना रेडी हो? यो त पछाडि खानै नखाए जस्तो छ, के हो? आयो है, आयो। ल, अब यसमा आमा सोमा मात्रै होइन, बाउ सोमा पनि नाच्न मिल्छ है, सबैजना आउनु होला। राम दाइ, आउनु सबैजना।
के छ भने? म त ड्राइभर। यहाँ खिच्दा खिच्दै।
यतै बस बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ। बस बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। ल है। बल्ल मजा आउँदैछ, सबैजना अलि नजिक आउनु होला। आहा। हे नटिङगमको नेपाली मेलामा नाचौँ हजुर, भेट भएको बेलामा। झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ। नेपाली मेलामा नाचौँ राम दाइ, भेट भएको बेलामा। झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। खै हल्ला चाहियो सबैजना। हे खासै मेसो पाउँदिन अरू त साह्रै राम्रा नेपालीहरू हो कि होइन? नहेर त्यसरी माया सर्दछ, पाउँदिन अरू त साह्रै राम्रा नेपालीहरू त। माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
जल हुने सिरफुल सिरको।
ओहो।
ज्यूहरू, पत्रकारज्यूहरू, बुद्धिजीवीहरू र यो कार्यक्रममा सहभागी हुन आउनुभएका समग्र बेलायतबाट आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूप्रति म सृजनशील लेस्टर नेपाल युकेको अध्यक्ष पुण्डरी प्रसाद अर्याल तथा सृजनशील लेस्टर नेपाल समाज युकेका सम्पूर्ण हाम्रो सम्बन्ध हाम्रा सृजनशील लेस्टर नेपाल युकेका समस्त पदाधिकारीज्यूहरूको तर्फबाट मलाई दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूको कार्यक्रम आयोजकप्रति म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हामी यस कार्यक्रमको हामी संयोजक आफै पनि भएको हुँदा हामी यो कार्यक्रमलाई सफल बनाउने र कार्यक्रममा सहभागीहरूलाई भरपुर मनोरञ्जनका साथै उहाँहरूप्रति उहाँहरूको सेवा तथा यहाँहरूको ख्याल गर्ने हाम्रो पनि जिम्मेवारी भएको हुँदा हामी पनि एउटा सहभागी संस्था हो र नोटिङम नेपाली समाजको सहभागी संस्था र अनि यो चाहिँ आजको यो मिडल्यान्ड मेलाको एउटा सहभागी संस्था भएको हुँदा मैले यहाँहरू सबैलाई यहाँको उपस्थितिको लागि धेरै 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 धन्यवाद। साथै यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका कलाकारज्यू, पत्रकारज्यू र अन्त्यमा सबै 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 सहभागिताप्रति जनाउनुभएका सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मलाई दुई शब्द बोल्नको लागि समय छुट्याइदिनु भएकोमा
ओहो, के छ र?
म मेरो कृतज्ञता ज्ञापन व्यक्त गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु।
नमस्कार, नमस्कार।
धन्यवाद।
Thank you, सृजनशील नेपाल।
दाइ। हाम्रो राममाया बिष्ट दिदी निकै टाढाबाट आउनु भएको छ, भर्खरै मात्रै
एनआरएनको चुनाव जित्नु भएको छ। दाइ दिदीलाई बधाई पनि छ, धेरैले जित्नु भएको छ, सबैलाई बधाई छ। दिवाकर सुवेदी दाइलाई पनि देखिरहेको छु, दिवाकर पाण्डे दाई, दिवाकर पाण्डे दाई। ल है। ल है। ल, अगाडि आउनु पर्यो सबैजना। है। ल है। ताते है। कता है। शिव भण्डारी दाइ कता है?
ठिक छ, सब ठिक छ। हाम्रो अस्तिको भिडियो आउँदैछ, आज एडिटिङमा छ।
हजुर।
आज लगभग आयो, राति पब्लिस हुन्छ।
ए, हुन्छ, हुन्छ।
एकदम रमाइलो।
आउनु, सबैजना मोमो खान आउनु होला। निशान दाइको मोमो नटिङहाममा आएको छ। आउनुहोस्, मोमो खानुहोस्, नेपालको धधल्को मेटाउनुहोस् निशान दाइको मोमो खाएर।
एकदमै, निशान दाईको मोमो एकदमै popular momo.
Thank you, thank you very much, thank you.
Hello, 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 hello. हाम्रो ल है, हाम्रो चाहिँ ल सबै टिम त यहाँ बनिसकेको रहेछ त। नमस्कार है, ल सबैलाई नमस्कार है एकमुष्टमा। ल ल ओहो ल आवाज।
धेरै धेरै धन्यवाद। मैले नाता लगाइसकेँ गीतमै। यसपालिको तीजमा मलाई बोलाउनु है भाउजू बुहारी भनिसकेँ। दाजुभाइले त बोला हुन्छ भनिदिने मात्रै हो, बोलाउने भाउजू बुहारीले हो, हजुरहरूले बोलाउनु। यो तीज म यहाँ जान्छु, टिका लाउनु चाहिँ दसैँमा घरै जान्छु ल। सबैजनालाई धन्यवाद दिँदै यहाँहरूलाई फेरि एकमुष्ट बहिनीसँग म पनि उपस्थित हुन्छु। एकैछिनलाई भने तपाईँहरूबाट म ओझेल पर्छु। हस्, नमस्कार, धन्यवाद।
Thank you लोक तथा दोहोरी गायिका शीला आलेज्यू, तपाईँको दमदार प्रस्तुतिको लागि। अब हाम्रो पालो राफलको। हाम्रो मलाई लाग्छ राफल उल्टो गर्न तयार छ। हाम्रो यमलाल सापकोटाज्यू, मैले अहिले भर्खरै यहाँ देखेको थिएँ।
यो फोटोमा
एउटा यो राफल गर्नुभन्दा अगाडि एउटा सूचना छ। यहाँ कोही कसैको गाडीको चाबी यही कतै पातमा झरेको छ।
ल है, ल, यो भिडियो, विशेष भिडियोमा आइरहेको छौँ है। भिडियोमा नटिङहाम मेला चाहिँ अहिले चाहिँ मिडल्यान्ड मेला भयो, कस्तो लागिरहेको छ यहाँहरूलाई?
छोड्नुहोस्, हामी सापकोटा बन्धुको कस्तो जोडी।
ए हो? ल।
एकदम यति राम्रो भएको छ कि यो मेला, होइन? लास्ट इयर भन्दा नि अहिले यति मिडल्यान्ड नाम राखेर सबैले सबै समाजहरूलाई स्पेस दिएको महसुस भएको छ।
नेपाली
अनि सबैले आफ्ना प्रस्तुतिहरू राख्न पाए, आफ्नो भेराइटीहरू खान पाए, एकदम रमाइलो छ sir. Thank you for यो अवसरको लागि है।
25 पाउन्डको राफल। मलाई लाग्छ जित बहादुर सुनारज्यूको पनि सर्टिफिकेट लिन आउँदै हुनुहुन्छ। पहिले मैले बोलाउन चाहेँ विष्णु निरु चालिसेज्यूलाई, विष्णु एन्ड निरु चालिसेज्यू। गलकोट समाज युकेका अध्यक्ष चन्द्र सानेज्यू, तपाईँलाई ठुलो मायाको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ।